यहाँनिर चाहिँ हाम्रो कोदो रोपाइँ आजको सुरु भइसकेको छ।
मूल खेताला हो। हाई हाई गाइसहरू, म आज
हाम्रो बाउले चाहिँ अझै पनि खन्दै हुनुहुन्छ कोदालो। हाम्रो सेखुवा गाउँको चाहिँ भ्यूहरू यस्तै नै देखिँदैछ। सेवा हो दर्शक, नमस्ते सम्पूर्ण साथीहरूमा, फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज म मेरै मूल घरमा छु। आज हामी फेरि यता मूल घरतिरै छौँ। आज हाम्रो मूल घरमा चाहिँ कोदो रोपाइँ भइरहेको छ। मूल घरमा म चाहिँ चचडो अहिले बिहान आएको, अनि हिजैदेखि हामी बिउहरू चाहिँ उखालेर तयारी पारिसक्नु भएको छ। अनि आज चाहिँ यहाँनिर मूल घरमा छु म, मूल घरबाट स्टार्ट भइरहेको छ। अनि हाम्रो चाहिँ कोदो रोपाइँ अगाडि यता भइरहेको छ। म कोदोबारीतिर तपाईँहरूलाई चाहिँ लाँदैछु। आज हाम्रो विशेष साउन महिनामा अब सबैतिर कोदो रोप्ने टाइम भइरहेको छ। सबैतिर कोदो रोप्नु नै भइरहेको होला पहाडी भेगतिर चाहिँ। अब अलिक तराई भेगतिर त अब बेला पनि भएको छैन होला। अनि आज कोदोबारीतिर हामी जाँदैछौँ तपाईँहरूलाई लगेर। कोदोबारीमा आज रोप्दैछौँ कोदोको बिउ। फुल पनि राम्रो फुलिएको रहेछ। यहाँनिर के फुल भन्छ तपाईँहरूकोतिर कमेन्ट गर्नुहोस् है। यो फुललाई चाहिँ मजाले फुलेको रहेछ। अनि हामी चाहिँ मकैबारीमै कोदो चाहिँ रोप्ने गर्दछौँ। हाम्रोतिर चाहिँ मकैबारी भर्खरै पाक्ने बेला सुरसारै छैन, अलिक बेसीतिर चाहिँ अब मकै पाकेपछि छर्नुहुन्छ। कता छ बाउ मेलो चाहिँ? यहाँ हाम्रो बाउ चाहिँ पहिरो बनाउँदै हुनुहुँदो रहेछ। यहाँनिर पहिरो लडेर मेलो चाहिँ यता परतिर छ अरे। म मेलोतिर जाँदैछु है त, कोदो बारीतिर। अनि यहाँनिर नस्पतिको बोट छ हाम्रोमा चाहिँ नस्पतिको बोट छ है। नस्पतिहरू पनि फलिरहेको छ, मसिनो मसिनो छ नस्पति यसपालि चाहिँ रहेछ। बेला हुँदैछ नस्पति खाने। यहाँनिर छ है। नस्पति स्याउपति हाम्रो पहाडको सेखुवा गाउँको स्याउ। कोदो बारी मेलो चाहिँ यहाँनिर रहेछ, तल्लो घरमा। यहाँनिर चाहिँ हाम्रो कोदो रोपाइँ आजको सुरु भइसकेको छ। यहाँनिर कोदो बारीमा म आइसकेको छु। ल ए ल है, कोदो बारीतिर आइपुग्यो त आज।
मकै गोडेर पिण्ड किरी कोदो रोपेर
ल यहाँनिर चाहिँ कोदो एकदम र बिउ यो फारो कि बाक्लो कि पातलो कि के हो?
खै नजाने एकामिटी।
हामी त यस्तै रोप्दैछौँ है, कस्तो रोप्नु पर्थ्यो।
यस्तै हो।
ल है कोदो रोप्नु
रोपौँ कोदो
खाउँ ढिँडो।
चाखो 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 दामातिर ओको चारी मामो होइन, चार मामो चारमा लुइदुम सुइगे एउटा थासामा त्यो न्यारो
खोइ यति हो आजको बिउ।
राईको बिचमा छेत्री परेछु है,
के
बुझिना छेत्री छ, बाहुन छ, केराती छ।
बुझिन कुरा के के हो।
राई गाउँभित्रै जन्मेका हुर्केका हुन् नि त,
छेत्रीमै हुर्के बढेको चाहिँ राईको बिचमा बिहा गरेर आएँ, तर कुरा बुझ्दिनँ है, के के हो कता हो
राई गाउँभित्रै। हाम्रो चाहिँ कोदो रोपाइँ सुरु भइरहेको छ यहाँनिर मजाले आज यसपालि।
मूल खेताला चाहिँ मिना राई हो।
जान्दैन यसो बिस्तारै हल्लिँदैछौँ है।
मूल खेताला हो। हाई हाई गाइसहरू, म आज
हाई हाई म पनि मिना हो, यता पनि मिना हो,
आमा जुहारी मिना मिना हो ए गाइसहरू।
एकै ठाउँको छौँ है। म त को हो थाहा छैन है।
हो त यो चाहिँ नरमाया छेत्री नि।
के छ छेत्री पसेको नामै बिर्सेँ मैले त।
म चाहिँ उता छिर्नु पर्यो हौ, यता खन्ने टोलीतिर।
जानुहोस्।
ल हो काका, ओ काका खन्नु हुँदैछ।
हौ भन्दैछ है भन्दैछ।
हाम्रो काका र मामाले के उडाउने रहेछ 10 जनालाई मेलो के।
आएन र खेतालाई।
आज हाम्रो खेता लाएन अरे। मामै खन्नु आइपुग्नु भयो।
हजुर आइपुग्यो भन्छ।
ल है त, अब भान्जा चेलाकोतिर अब मकैबारी खन्न आउनुपर्छ, कोदोबारी।
ठिकै छ, ठिकै छ। दिदीलाई अस्ति गर्नु आएको।
ल यहाँ कोदो बारी खन्दै हुन्छ दुईजनाले, हाम्रो मामा र काकाले। आलु यहाँनिर फल्दैछ खन्दै। यो चाहिँ अस्ति आलु खनिसकेको, यो चाहिँ एक दुईवटा रहेको आलुहरू। यो झक
हेलो हेलो,
हाम्रो चाहिँ मकैबारीमै कोदो रोप्छौँ। यो मकै चाहिँ भर्खरी नै छ नि त, हाम्रोतिर अलिक लेक पर्छ, लेकमा चाहिँ कोदो रोपाइ छिटो, मकै ढिलो पाक्ने हुँदाखेरि हामी ढिलो ढिलो रोप्छौँ कोदो पनि, ढिलो पाक्छ मकै हाम्रोतिर चाहिँ। यतिको फलेको छ हाम्रोतिर मकै चाहिँ। मकैको घोगा, मकैको घोगो। ल यहाँनिर चाहिँ हाम्रो पूर्व पश्चिम राजमार्ग, पुष्पलाल हाइवे राजमार्ग छ यहाँनिर। यता काठमाडौँ जान्छ अनि यतातिर चाहिँ भोजपुर हुँदै धरान जाने बाटो यस्तै छ। यहाँनिर चाहिँ पहिरो थिएछ, हाम्रो बाउले बनाइसक्नु भएको छ पहिरो। अनि कहाँ यता बसार्नु भएछ त, के झरेको मकै हो?
झरेको नि
यहाँ पहिरो लडिझाएर मकै यता उँधो। ए
गराएको।
माथि चाहिँ केले चपरी भर्नु हुँदै? ल हाम्रो बाउले चाहिँ अझै पनि खन्दै हुनुहुन्छ कोदालो। यहाँनिर के मजाले सिलुत्त चिप्ली झरेछ। ल म चाहिँ यहाँनिर अलिकति खन्नु छ। यो यहाँनिर पहिरो छ नि त, तल्लो घर बाउले बनाउँदै गर्नुभएको, त्यसमाथिलाई चाहिँ अलिकति चप्परी चाहियो। यो भित्र खन्नेछु म चाहिँ, खन्दै जाँदैछु हामी चाहिँ।
चाहिँ माटोकै पर्खाल लाउँदैछौँ यहाँनिर, ढुङ्गा नभएर चाहिँ माटोको पर्खाल यसरी पहिरो झरेको थियो। यहाँबाट चाहिँ अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ माटोको पर्खाल पनि लगाइसकेको थियौँ। तलबाट चाहिँ बाउले आधी पुरै नै लगाइसक्नु भएको थियो, यहाँ माथि अलिअलि थियो अनि हामीले लगाइसक्यौँ। यहाँ बाउले अब यताउता सोहोरसार पार्दै हुनुहुन्छ, चिटिक्क पार्दै हुनुहुन्छ। अब एकछिन सेखुवा भिलेज हेरौँ है त। सेखुवातिर यसो भिडियोमा घुमाउँछु है त, तलतिर गएर यता तल्लो डाँडातिर गएर। यहाँनिर चाहिँ मेरो यो घर तपाईँहरूले चिनिसक्नु भएको छ पहिले पनि, पहिलेदेखि नै यो घर मेरो। यो घरलाई फेरि पनि त थोरै भए पनि ड्रोन सटबाट यो घरलाई फेरि म भिडियो देखाउन चाहेँ। अगाडि पनि देखाइसकेको छु देखाउनु त भिडियो ड्रोन सट, अहिले पनि यसलाई थोरै म देखाउन चाहेँ है त। सेखुवा गाउँको चाहिँ भ्यूहरू यस्तै नै देखिँदैछ। कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्न नभुल्नु होला। अनि माथि चखेवा डाँडातिर पनि हल्का उब्रिँदैछ, माथि डाँडाभन्दा माथि कालो बादल, अनि डाँडातिर चुसुक चुसुक घामको ऊ, अनि यतापट्टि बादलको छाया घामको छाया परेको छ। अनि ट्याम्के डाँडामा पनि कुहिरोले गुठ्दैछन्, तल पनि बादल माथि पनि बादल, चुचीमा बिचमा जङ्गलहरू देखिरहेको छ। अनि उता डाँडा गाउँपट्टि घाम लाग्दैछ, ठाउँ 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 ठाउँमा नै ओझेल परेको छ। अनि ठ्याक्कै देखिन्छ भने यहाँ सिधै उँधो हेर्ने हो भने चाहिँ तलतिर चाहिँ हाम्रो पेलिङ बजार पनि मजाले देख्न सक्छौँ। पेलिङ बजार, निर्मली डाँडा एरिया हामी देख्न सक्दैछौँ। यहाँ पेलिङ बजारदेखि माथितिर निर्मली डाँडा, निर्मली डाँडादेखि यता हामी देख्न सक्छौँ ठ्याक्क कोही भनेको यो बासुङत भन्ने निर्मली डाँडाको वार्ड नम्बर 4 बासुङत गाउँ भन्छ। अनि बासुङतको सिरानतिर चाहिँ बादलले यति बेला ढाकिरहेको छ। अनि साप्सु ढाप एरियातिर पनि बादलले लागिरहेको छ। अनि सेखुवाको सिरातिर पनि बादलले नै ढाकिरहेको छ यति बेला चाहिँ बादल। अनि यहाँ जुन म यहाँनिर यतिखेर म भएको ठाउँमा चाहिँ घाम लागिरहेछ। यी घामले मेरो अनुहार टल्किरहेको छ, घाम लागिरहेको छ यो ठाउँमा चाहिँ। रमाइलो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु आज। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला। यताउता घुमेर आएर फेरि कोदो बारीमा आइसकेको छु यति बेला चाहिँ। यहाँनिर कोदो रोप्दै हुनुहुन्छ।
परमेश्वर हो।
यहाँनिर कोदो बारी एउटा गराएको चाहिँ आधी बनाउनु लाग्नु भएको छ आज। पहिरो बनाइयो उता, अनि त्यहाँदेखि पहिरो लगाइयो, अनि त्यहाँदेखि परतिर डाँडातिर घुम्नु गयो, तलतिर सेखुवा भिलेज थोरै देखाइसकेको छु।
बिचरा पनि दारा दारा
अनि फेरि कोदो रोप्दै गरेकै ठाउँमा आइसकेको छु यति बेला चाहिँ। कोदो चाहिँ निकै ठुलो गरा भनौँ अब हाम्रो सेखुवा गाउँको।
ठुलो चार गर है सेखुवा गाउँको मेरो चाहिँ, अरूको त होइन।
यहाँ चार गरा सेखुवा गाउँको यस्तै छ। यहाँनिर अब हाम्रो आमा चाहिँ भिर चढ्दै हुनुहुन्छ उकालो।
चढेको है भिड होइन, भर्याङ चढेको। गोले है
अब आमा चाहिँ खाजा पकाउनु जानु लाग्नु भएको रहेछ जस्तो छ। अब म पनि पछ्याउँदै जानु पऱ्यो खाजा पकाउनु।
आगो फुकेर
आमाले चाहिँ मलाई आगो फुक भन्दै कराउँदै हुनुहुन्छ यहाँ,
है। अब एकछिन है खेतालाहरूमा म बोलाइहाल्छु। अनि
बोलाउनुहुन्छ अरे। अब यहाँनिर खेतालाहरू चाहिँ कोदो दुईजना खन्ने तिनजना रोप्ने हुनुभयो। ठुलो गरा छ नि त यी घुमाउने गरा। यो ज्याकेट चाहिँ हाम्रो बाउले कहिले छोड्नु भएको यहाँ कि कस? ए मामैको पो हो। हस् ल है काका, खन्नु हो दह्रो गरेर। काका त लडिनु खोज्छ त भन।
लड्छ नि बुढाबुढी मान्छे।
ल अब म कोदोबारीबाट अब घरतिर निस्किँदैछु है त। यति बेला चाहिँ
खोर्सानी रुममा छ कि लसुनसँग पिस्नु है। अलिक धेरै पिस्नु, त्यहाँनिर हरियो खोर्सानी दिएको छु।
यहाँ चाहिँ आमाको यो रक्सी पार्ने ठाउँ हो। यहाँनिर चाहिँ अब आगो बाल्नु भन्दैछ नि त। यहाँनिर चाहिँ हामीले आलु उसिन्नको लागि तयारी गर्दैछौँ। म आगो बाल्छु है त यहाँनिर चाहिँ। ल यहाँ आमाले लिएर बसाइ पनि सक्नुभयो आलु। आजको खाजा आलु। यहाँनिर चाहिँ यो पदिनाको अचार म पिस्दैछु। यहाँनिर यो ढुङ्गामा यो पदिना भन्छ हाम्रोतिर चाहिँ। पदिनाको अचार चाहिँ खोर्सानीसँग पिसेर आलुसँग खानलाई लुरो सिलौटोले पिसेर ढुङ्गामा पिसेको अचार मिठो हुन्छ अरे भन्छन्। म पिसिसकेको छु त अचार पनि, अब अचार पनि भयो। अनि यहाँ चाहिँ खोर्सानी र यो लसुन पिसेको छु, यहाँनिर पिसिसकेको छु। यहाँ तातो पानी पाक्दैछ, पल्लोपट्टि आलु पाकिसकेको होला। अब म उतारेर जान्छु है त, उतारेर ल्याउँछु। हाम्रो आलु पनि पाकेर मैले ल्याइसकेको छु। यहाँनिर चाहिँ आलु अनि पदिनाको अचार मैले त्यहाँ पिसेको
अल्झिन होइन पतेन भन्।
पदिना
पानी पर्यो।
पानी पसेर भिजेर लुप्रुक लाप्रुक भएर आइसकेको छ।
ए उज्यालोमा आउनु पर्यो। आउन
हरियाउलाई मिठो मिठो खानिसके आलु छिटो।
ओ काका ल छिटो खानु है।
गाउँलाई।
ठिक छ नि।
ठिक्क आलु पनि पाएको रहेछ, पानी परिरहेको थियो, हामी निस्क्यौँ, आलु पाएको रहेछ। अब के भन्नु त।
खानु अब।
हजुर, आलु
अब फालेर कसरी रहिहाल्छ नि।
खान थाल न।
पाएको रहेछ।
खाऊ न ए खाऊ।
ल छिटै न, कत्रो घाँस लाउनुहुन्छ आलुको हेरौँ।
म त लेखाली मान्छे, ठुलो घाँस लाउँछु नि, लेखमा जन्मिएको लेखाली मान्छे हो म त। कति मिठो लाग्छ आलु मलाई।
यता आउनु न बिरा यता त।
म जतिको लेखाली चाहियो होला है।
अब खोर्सानी छैन, यसो खाइदियो है।
ऊ त्यो
खोर्सानी ल्याउँदैछु त।
ल
आलु खाने। यो त उ पो रहेछ त अस्तिको
हाम्रा देखाएको छोरीहरू, ओइ देखाएको छोरी बुहारी
मामै उता बस्नु तपाईँ।
हुन्छ हुन्छ।
कृषिको आलु हो,
एकै ठाउँ खान्छौ कि बेग्लै खान्छौ?
एकै ठाउँमा त हो, हुन्छ होला।
कृषिले दिएको आलु हो कि क्या हो यो त?
काका, ए शम्भु काका,
आलु भइहाल्छ नि।
आलु एकै ठाउँ हुन्छ कि फाल्टै दिनु?
खानुहुन्छ खानुहुन्छ खानुहुन्छ
ए हुन्छ हौ,
ए
खानुहुन्छ
ए हुन्छ भन्नुहुन्छ।
अहिले मान्छेले भात त एकै ठाउँ भन्छ, मासु भात थप्पा दिएको हौ।
खान्छन्, के के गर्छन् गर्छन् क्या।
अहिलेको जमानामा बाह्र
यो जमाना भात थालो भने त
दुई
यो अस्ति कृषिबाट दिएको आलु जस्तो छ त।
ल आलु खाऊ मजाले।
ल है मामा खानु है आलु।
आहो, दामी छ आलु, आलु दामी छ।
आलु दामी छ,
पटेटा पटेटा
लेख्नु आलु पाइयो।
यो हिउँदे होला।
पटेटा पटेटा अच्छा वाला है, अच्छा वाला पटेटा।
हिउँदे होइन, अस्ति नै हो यो, अस्ति मकै
खाँदैछौँ नि।
ठिक छ।
र्याक्कै निकालेको आलु,
यसरी फुटाइ फुटाइ
ल
आलु सकियो पनि।
यहाँ त तिमी खाऊ एउटा,
पहेँलो रहेछ हौ मिठो।
धेर जस्तो पहेँलै छ हौ।
हामी बाढी बाढी खाँदैछौँ हामी त।
ल है बाढी बाढी खानु है।
बाढी बाढी खाँदैछौँ है हामी त।
आलु फलेको छ यस्तो।
तपाईँको मोबाइलको ज्वाइँ सुतिगयो कि क्या? घाँस काट्नु।
के घाँस काट्न बोलाउनु हुन?
पानी आयो के भयो घाँस अब।
होइन।
ल यहाँनिर चाहिँ भित्र खाजा खाँदा खाँदै बाहिर चाहिँ पानी पर्न थालिसकेको छ। यस्तो बादल लागेर चाहिँ वरिपरि पुरै। अघि दिउँसो त्यति रमाइलो थियो, त्यति उग्रेको थियो है, भिडियो हेरिसक्नु भएको छ। र अहिले चाहिँ पानी परिरहेको छ। यति बेला चाहिँ म घरमै छु। आजको भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। पानी झरी छ, कुहिरो लागिरहेको छ भन्दै आजको यही पानी झरीबाट चाहिँ बिदा हुन चाहन्छु भन्दै अर्को भिडियोसम्मको लागि चाहिँ बिदा दिनुहोस् भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।